नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामीले गाउँघरको सयकडाको ब्याज निकाल्ने तरिका सिक्छौँ। कसरी ब्याज निकाल्ने त? यो हेर्दाखेरि हामीलाई सामान्य कुरा के भिडियो बनाएको होला जस्तो लागे पनि यो एकदमै व्यावहारिक कुरा हो। हाम्रो दैनिक जीवनमा यो चाहिँ भोगिराख्नु पर्ने कुरा हो है। हामीले ऋण दिन्छौँ अथवा ऋण लिन्छौँ होइन, जसले गर्दाखेरि ब्याज कति भयो, कति दिनुपर्ने भयो, कति दिनुपर्ने भयो थाहा पाउनु पर्ने हुन्छ। गाउँघरमा सयकडा 1, 1.5, 2, 3, 4, 5 यही किसिमले चाहिँ ब्याज चलिरहेको हुन्छ। यो ठाउँ अनुसार फरक फरक छ। अब तपाईँ बसेको ठाउँमा चाहिँ सयकडा कति ब्याज चलिरहेको छ त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनु होला है। र यो व्यापारिक कुरा हो, धेरैले जान्दा पनि जान्नुहुन्न। तपाईँले सामान्य 9-10मा पढ्ने विद्यार्थीलाई ल बाबु यति रकम ल्याएको हुँ, त्यसको ब्याज कति भयो भनेर सोध्ने भने तिनीहरूलाई थाहा हुँदैन। र तपाईँ चाहिँ पढ्दै पढ्नु भएको छैन, सामान्य क्यालकुलेटर हान्न मात्र आउँछ, अङ्क मात्र चिन्नुहुन्छ भने पनि तपाईँले चाहिँ आजको यो भिडियो हेरिसकेपछि चाहिँ ब्याज निकाल्न 100% सिक्नुहुनेछ। हामीले सयकडा जतिसुकै होस्, जतिसुकै रकम होस्, त्यसको ब्याज निकाल्न सिक्नेछौँ है। अब हामीलाई ब्याज निकाल्नका लागि हामीले के के कुरा ध्यान दिने त भन्दाखेरि एक नम्बरमा हामीले साबा भनेको साउ भन्छौँ गाउँघरतिर होइन, साबा रकम अथवा साउ भन्ने गर्छौँ नि, त्यो भनेको मूलधन भयो है, मूलधन भयो। एक नम्बरमा चाहिँ हामीले त्यसलाई भन्छौँ साबा भन्ने कुरा थाहा पाउनु पर्यो। साबा कति हो त भन्ने कुरा थाहा पाउनु पर्यो है। यो चाहिँ मूलधन पनि भन्ने गरिन्छ त साउ पनि भन्ने गरिन्छ गाउँघरतिर। यो चाहिँ मूलधन कति लियौँ होइन, कति दियौँ भन्ने कुरा यो भयो, यो कुरा हुनु पर्यो एउटा। अर्को कुरा दुई नम्बरमा हामीलाई चाहिँ समय कति भयो त, समय थाहा पाउनु पर्यो, त्यो ल्याएको अथवा दिएको। अनि तिन नम्बरमा ब्याज दर कति हो त है, ब्याज दर कति हो त, कति हो त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यति थाहा पाएपछि हामीले चाहिँ जतिसुकै रकम होस्, जतिसुकै ब्याज दर होस्, अब त्यसको हामीले ब्याज निकाल्न सिक्छौँ है, सक्छौँ पनि सिक्छौँ पनि यहाँनिर। अब सुरुमा मानौँ कि है, मानौँ सुरुमा एउटा हेरौँ, हामी चाहिँ यहाँनिर एउटा रकम राखौँ। मानौँ कि साबा चाहिँ 50,000 हो, 50,000 है, साबा चाहिँ 50,000 हो। समय भयो ल 14 महिना, यो चाहिँ महिनामा राख्ने है, समयलाई चाहिँ महिनामा है, महिनामा। अनि त्यसपछि ब्याज दर चाहिँ सयकडा 1 है, सुरुमा चाहिँ एकबाट सुरु गरौँ, सयकडा 1 है र राखौँ। अब हामीले बुझ्नु पर्यो कि सयकडा 1 भनेको सयकडा 2 भनेको सयकडा 3 भनेको के हो त, सयकडा 1.5 भनेको के हो त भन्ने कुरा थाहा पाउनु पर्यो। यो सयकडा जति भने पनि एक सयको त्यो महिनाको ब्याज त्यति हो भनेको सयकडा 1 भनेको एक सयको एक महिनाको ब्याज 1 रुपियाँ, सयकडा 1.5 भनेको एक सयको एक महिनाको ब्याज 1.5 रुपियाँ अथवा 1 रुपियाँ 50 पैसा, सयकडा 2 भनेको एक सयको एक महिनाको ब्याज 2 रुपियाँ, सयकडा 3 भनेको एक सयको एक महिनाको ब्याज 3, सयकडा 4 भनेको एक सयको एक महिनाको ब्याज 4 रुपियाँ, सयकडा 5 भनेको एक सयको एक महिनाको ब्याज 5 रुपियाँ। यसरी बुझ्नु पर्यो हामीले। अब मानौँ तपाईँले चाहिँ 50,000 लिनुभयो है, 50,000 लिनुभयो भने यसलाई हामीले यो 14 महिनासम्म चलायौँ अथवा चलाउन दियौँ, सयकडा 1मा दियौँ भनेपछि कति ब्याज हुने रहेछ त 14 महिनाको, यहाँनिर हेरौँ है। अब सुरुमा हामीले एक महिनाको निकाल्न सिक्छौँ, एक महिनाको निकाल्न सिक्छौँ। एक महिनाको निकाल्नलाई के हो भने त 50,000लाई 100ले भाग गर्ने र सयकडा जति हो त्यतिले चाहिँ गुणन गर्ने है। अब यसलाई बुझ्दाखेरि यो साबा भागा 100 इन्टु चाहिँ ब्याज दर, ब्याज दर भन्ने कुरा बुझौँ। ब्याज दर कति छ त 1 छ है। यो 100 हामीले 100ले किन गरेको त भन्दाखेरि सयकडा हो नि त है, सयकडा एक सयको हो नि त, त्यही भएर है। अब 50,000लाई 100ले भाग गर्दाखेरि 500 आउँछ है, 500 आउँछ इन्टु 1 भनेको अब बराबर चाहिँ एक महिनाको ब्याज 50,000को एक महिनाको ब्याज सयकडा 1ले 500 हुन्छ। अब 14 महिनाको गर्ने हो भने इन्टु 14 गर्न पर्यो, जति महिना भएको छ समय।
इन्टु त्यति गर्नु पर्यो। यो भनेको के हो त? समय है, समय। ल हेर्नुहोस् त, 14 पञ्चे 70, 7000 हुने रहेछ। 14 महिनाको ब्याज कति हुने रहेछ त? 7000 हुने रहेछ। अब यसैलाई तपाईँले क्यालकुलेटरबाट प्रयोग गर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, 50,000लाई भाग च्याप्नुहोस्, 100 च्याप्नुहोस्, अनि ब्याज दर सयकडा एक हो इन्टु 1 गर्नुहोस्, बराबर च्याप्नुहोस्। एक महिनाको ब्याज 500 आयो। अब 14 महिना 15 महिना जति भएको छ त्यति इन्टु त्यो महिना हान्नुहोस्। हामीले 14 महिना हानेका थियौँ, त्यो भएर 14 हाने मैले 7000 आयो। यसरी सजिलैसँग ब्याज निकाल्न सक्नुभयो। त्यस्तै गरेर अब त्यही 50,000को 14 महिनाको सयकडा 2 हो भने के गर्ने त भन्ने लाग्ला। सयकडा 2 हो भने पनि त्यही गर्ने, 50,000 भागा 100 इन्टु 2 गरेपछि एक महिनाको ब्याज आउँछ। यहाँनिर के भयो त? 500 आयो, 50,000लाई 100ले भाग गर्दा इन्टु 2 भयो, बराबर एक महिनाको ब्याज 1000 भयो। अब 14 महिनाको ब्याज निकाल्ने भने इन्टु 14 गरिदिने, 14 महिनाको ब्याज कति भयो त? 14,000 भयो है। अब सयकडा 1.5 हो है, 1.5 हो भने के गर्ने त? सयकडा 1.5 हो भने पनि केही गर्नु परेन। 50,000को 50,000 होइन इन्टु 1.5, 1.5 भनेको 1.5 हो, अपन 100, यसले यसलाई भाग गर्दाखेरि 500 आउँछ। 500 इन्टु 1.5 भनेको 750 हुन्छ होला है। अहिले हान्ने यहाँनिर हान्ने क्यालकुलेटर हान्दैनौँ। 500 इन्टु 1.5 750, एक महिनाको ब्याज 750 भयो डेढले, 14 महिना भने इन्टु 14 गरिदिने 10,500 भयो है। इन्टु 14 महिना चलाएको भने 14 गरिदिने कति भयो त? 10,500 ब्याज भयो। सावा जोडेर 60,500 लिने 50,000सम्म होइन। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब 3 हो, सयकडा 3 हो भने पनि 50,000को 50,000 अपन 100 इन्टु 3 गरिदिने बराबर एक महिनाको ब्याज आउँछ है। यहाँ के आउँछ त भन्दाखेरि भाग गर्दाखेरि 500 आयो, इन्टु 3 गर्दाखेरि एक महिनाको ब्याज कति भयो त? 1500 भयो। इन्टु 14 महिना 14 गरिदिने, 1500 इन्टु 14 गर्दा कति हुन्छ त? 1500 इन्टु 14 गर्दाखेरि 21,000 हुन्छ है। कति हुन्छ त? बराबर 21,000 हुन्छ है। यही तरिकाले तपाईँले सयकडा 4 5 जति हो त्यही गर्न सक्नुहुन्छ है। अब हामीले क्यालकुलेटरमा अरू कुरा हेरौँ ल। जस्तो कि मानौँ 1,25,630, 1,25,630 तपाईँले कसैलाई लिनुभयो अथवा कसैलाई लिनुभयो अथवा कसैलाई दिनुभयो भने अब त्यसको चाहिँ सयकडा कति चलेको छ त्यो कुरा ख्याल गर्नु है। त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा हो। 1,25,630लाई चाहिँ भागा 100 चाहिँ गरिहाल्नुहोस्, जे भए पनि 100 गर्नुहोस् इन्टु सयकडा प्रायः 2 चल्छ भने त्यो भएर 2 हिसाबको धेरै देखाउँछु। सयकडा 2 छ भने इन्टु 2 गर्नुहोस्, 3 छ भने 3 गर्नुहोस्, 1.5 हो भने 1.5 गर्नुहोस्, 2.5 हो भने 2.5 गर्नुहोस् होइन, 3.5 हो भने 3.5 गर्नुहोस्, 5 हो भने 5 गर्नुहोस् होइन, जति गर्नुहोस्। यहाँनिर 2 हुनाले 2 गर्ने बराबर एक महिनाको ब्याज चाहिँ कति आयो त भन्दाखेरि 25,630को चाहिँ एक महिनाको ब्याज चाहिँ सरी 1,25,630को चाहिँ एक महिनाको ब्याज चाहिँ 2,512 रुपियाँ 6 पैसा आयो है एक महिनाको ब्याज। अब तपाईँले लगेको अथवा दिएको कति महिना भएको छ इन्टु त्यति गरिदिनुहोस्। जस्तो कि 36 महिना भएको छ भनेको 3 वर्ष भयो भने 36 महिना भयो होइन, एक वर्षमा 12 महिना हुन्छ सबैलाई थाहा छ, अनि त्यही अनुसार गर्नुहोस्। जस्तो 2 वर्ष 4 महिना भयो भने 2 वर्षको 24 महिना, 4 महिनाको चाहिँ 28 महिना इन्टु 28 गरिदिनुहोस्, 70,352 रुपियाँ 8 पैसा हुने रहेछ है। यसरी चाहिँ सजिलैसँग तपाईँले चाहिँ गाउँघरको ब्याज चाहिँ निकाल्न सक्नुहुन्छ। फेरि लास्टमा एकचोटि भन्छु, तपाईँले निकाल्नको लागि के गर्ने त भन्दाखेरि क्यालकुलेटरमा, हामीले क्यालकुलेटर नै प्रयोग गर्छौँ, हातले लेखेर भन्दा नि विश्वास चाहिँ क्यालकुलेटरकै हुन्छ होइन, जति पढे पनि सबैले हान्ने भनेको अहिले क्यालकुलेटर नै हो। मानौँ 78,000। 78,000 तपाईँले कसैलाई दिनुभयो अथवा कसैबाट लिनुभयो भने यसको ब्याज निकाल्नु पर्यो भने 5,78,000 रुपियाँ थिच्नुहोस्, जति साउ हो जति साबा हो त्यो अङ्क थिच्नुहोस्, भागा त्यसलाई 100 गर्नुहोस् अनि इन्टु सयकडा कति ब्याज हो त्यही च्याप्नुहोस्। यहाँ मैले 2 च्यापेँ बराबर एक महिनाको ब्याज आयो। यो डबल च्यापियो है, डबल च्यापियो होइन, इन्टु त्यो भएर डब्ल्यू, अनि फेरि हान्छु 5,78,000 भागा 100 इन्टु 2 बराबर 11,560 एक महिनाको ब्याज हुने रहेछ। अब समय कति भयो? ल तपाईँको चाहिँ 6 वर्ष भयो भने 12 छक्का 72 महिना भयो, 72 महिना भयो। ल 8,32,320 चाहिँ ब्याज हुन आउने रहेछ। तर यो यत्तिकै त लिन पाइन्न होइन, डबलभन्दा त होइन कि त्यति त हुँदैन, तर अब कहिलेकाहीँ कति भयो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ है। यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, कहाँदेखि भिडियो हेर्नुभयो कमेन्ट गर्नुहोला। अर्को भिडियोमा हामीले चाहिँ ब्याङ्कहरूले दिने पर्सेन्टको ब्याज हुन्छ नि, 12%, 11%, 13%, 14%, 7%, यसको ब्याज चाहिँ कसरी क्यालकुलेसन गर्ने भनेर भिडियो ल्याउनेछौँ। यदि तपाईँलाई चाहिन्छ भने ब्याङ्कको ब्याजको कमेन्ट बक्समा चाहिँ YESS लेखेर चाहिँ कमेन्ट गर्नुहोला। हामीले छिट्टै भिडियो लिएर आउनेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्ते।